बिहीबार पनि शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। वित्तीय बजारमा तरलता कम हुँदै जान सक्ने र राष्ट्र बैंकले स्प्रेड दरको सूत्र परिवर्तन गर्ने निर्णय फिर्ता नलिने भएपछि लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। नेप्से 1.86 अङ्कले घटेर 1224 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बैंकिङ, माइक्रोफाइनेन्स र जलविद्युत कम्पनीको समूहको सूचक घट्न जाँदा नेप्से दबावमा परेको छ। कारोबार रकम भने बुधबार भन्दा बढेको छ। 159 कम्पनीको 42 करोड 43 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। पछिल्लो समय शेयर कारोबारमा लाभकरको विवाद टुङ्गिन नसक्नु र राष्ट्र बैंकले बैंकहरूको स्प्रेड दरको सूत्र परिवर्तन गर्दा बैंकको नाफा घट्न सक्ने भन्दै लगानीकर्ताले शेयरको बिक्री बढाएका छन्, जसले गर्दा बजारमा नेप्से घट्ने क्रम जारी रहेको छ। माछापुच्छ्रे बैंकको शेयर कारोबार 5 करोड रुपियाँ भन्दा बढीको भएको छ। मञ्जुश्री फाइनेन्सका शेयर धनीले सबैभन्दा बढी 6.56 प्रतिशतले कमाएका छन्। त्यस्तै सबैभन्दा बढी वर्ल्ड मर्चेन्टका शेयर धनीले गुमाएका छन्।